आफ्नै गाउँ फर्किआए आएर देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड होइन, टक्क लाएर। अब के भयो, किन चाहिँ भ्लग आजभोलि नआएको, यसो आमा घर काम थियो त्यही भएर चाहिँ आइदिएको। Hello everyone, welcome back to my new video. आज चाहिँ टक्क लाएर देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड होइन, टक्क लाएर। आज कहाँ छु भन्दाखेरि चाहिँ आज म हाल गोर्खामा छु। अनि अचानक अब के भयो, किन चाहिँ भ्लग आजभोलि नआएको, अनि त्यही माथि गोर्खा आइहालेँ म एकदम हुने उसले गरेर होइन, भिडियो न अफ क्यामेरै आएँ। अनि कसैलाई नभनिकन पनि टक्क लाएर चाहिँ गोर्खा आएपछि यस्तै छ। यतातिर चाहिँ चितवनमा जस्तो खासै गर्मी पनि रहेन रहेछ। अनि एक दुई हप्ता भएर थिएँ, एक हप्ता जति भिडियो चाहिँ खासै हालेको थिइनँ। मेरो चाहिँ किन नआएको यत्रो दिन भ्लग भन्दाखेरि चाहिँ पछि भन्नेछु म कुनै दिन। आज चाहिँ यसो आमा घर काम थियो त्यही भएर चाहिँ आइदिएको। देख्न सक्नुहुन्छ यतातिर मकै छर्ने बेला भइसकेको छ यार यतातिर गाउँघरतिर त। के छ, खाना खानुभयो तपाईँहरूले? मैले नि खाएको छैन, मैले चाहिँ 10 बजिसक्यो। अब गएर चट्ट लाएर खानासाना खान्छु, अनि त्यसपछि एकछिन सुत्छु, उठ्छु, काम गर्न जान्छु होला सायद, त्यसपछि फेरि सुत्छु। अनि एकछिन काम छ त्यसलाई प्र्याक्टिस गर्छु अनि गर्नेछु भन्दै केही रहेन रहेछ गाउँमा, मान्छे छैन यार गाउँतिर। त्यति विरक्त लागिसक्यो, एक दिन हुन पाएन यस्तै छ गाउँघरतिर। सबजना एक्जाम सकियो, हाम्रो रिजल्ट पनि आइसक्यो। रिजल्ट आयो पछि भन्ने छु त्यो नेक्स्ट ब्लग। राम्रो भ्युज गयो भने चाहिँ हाल्नेछु म। अब चाहिँ हप्तामा एउटा आउनेछ, किन भन्दाखेरि त्यस्तै त्यस्तै परेको छ मेरोमा। एक दिन आउँछ तर एक वान आउँछ, के गर्नु त है, थकै लागिसक्यो यार यति हिँड्दाखेरि नि। ल हेर्नु यस्तो छ है, यतातिर नै हुस्सु लाग्छ। चितवनतिर चाहिँ यस्तो यो सेतो सेतोलाई चाहिँ के हुँदो रहेछ भने तुवालो दुइटा हुँदो रहेछ तुवालो। ए एउटा तुवालो चाहिँ आँखा पोल्ने, अर्को चाहिँ हुस्सु नै हुँदो रहेछ। अनि सर्ट भिडियोमा चाहिँ म सर्ट भिडियोमा चाहिँ अलिक धेरै फोकस गर्न थालेको थिएँ। ए आज माछा मार्न जाने भनेको थियो, नगएको। अनि के भन्नु यार, एभ्री वान दुःख मन लागिरहेको छ, भ्युज चाहिँ सबै डाउन भयो। अब युट्युब पनि ब्यान्ड हुनसक्छ, किन भन्दाखेरि चाहिँ मेरो वार्निङ आइसक्यो भिडियो हाल्न नपाउने भनेर, अलिअलि के भयो भनेर, त्यही भएर अलिअलि भिडियो हाल्न पाएको छुइनँ मैले। कुनै दिन हालौँला, आउँछ आउन चाहिँ। अनि मेरो बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, चितवनतिर अलिअलि बहिनीहरू थियो। अनि गोर्खातिर चाहिँ सुन्तलाहरू हुन्छ, तर सुन्तला फल्ने बेला होइन अहिले चाहिँ, सुन्तला फलेर नि मरिसक्यो चट्ट लाएर। सन्चै आरामै हुनुहुन्छ होला नि त। आइतबार दिन यसो उठेँ, अलिअलि टाइम ब्रेक्स, अलिअलि रेस्ट चाहिएको छ मलाई, त्यही भएर अब चाहिँ म हाल्ने छैन भिडियो। अलि चिन्दैछु दाईहरू, आफूभन्दा अलि सिनियरहरूलाई, उहाँहरूसँग सिक्दैछु केही कुरा होइन, आत्तिनु भएन, त्यही हो। यस्तो धुलो हुन्छ कि गोर्खातिर त फेरि बाटो बिच छैन, धुलो हुन्छ अनि रस के सबै है, खुट्टे गर्ने धुलो हुन्छ। अनि के बसिरहनु सक्ने, सब फुट्छ अनि खुट्टा। गाउँमा नि कोही छैन, मोबाइल पनि खासै चार्ज टिक्दैन फेरि यता तनाव चार्ज टिक्दैन भन्दा नि मलाई चलाउन आउँदैन कि, म चलाचली गरिदिन्छु एक कोरो होइन। गाउँघरतिर खाना खाएर पनि भाँडा मोलिसक्यो, यस्तो छ जमाना होइन त। भाँडा नि मोलिसक्यो, खाना नि खाइसक्यो, यस्तो छ जमाना। खाना खाइसक्यो how fast, यस्तो दिन डाँडै यो कुकुर त्यो पनि हो।
10 बजिरह होला भर्खर, कहाँको 11 पाउनु। अनि we got the scene this. अलिअलि मिस नै हान्नु पऱ्यो। ल हेर्नु, चट्ट लाग्यो गाउँघरतिर यस्तै छ घरहरू, सर्र लाएर। ल अब तपाईँहरूलाई अहिले दिउँसो भेट्छु एकैचोटि।
यो एउटा यस्तो साङ्गीतिक धुनको कोसेली यहाँहरूलाई। यदि राति निन्द्रा लागेन भने वा एकान्तमा मन खेलिरह्यो भने, कतै डुलिरह्यो भने यो धुनले पक्कै मद्दत गर्नेछ मन शान्त पार्न। प्रमोद कोइरालाले अरेन्ज गर्नुभएको यो म्युजिक साइग्रेस प्रडक्सनले यहाँहरूको लागि कोसेलीको रूपमा लिएर आएको छ। यदि आफ्नो स्टोरी टेलिङ वा कुनै पनि भिडियोमा।